दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक आज बस्दै अन्ततः सरोज गुरागाईसँग बैठक बस्न राजी भए बालेन शाह। खुकुरी प्रहारबाट घाइते 19 वर्षीय ठकुरी प्रहरीको नियन्त्रणमा। यसबारेमा जानकारी। मलाई नेकपा एमालेको नेता भन्न मिल्छ, अध्यक्ष बन्ने हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले दिन पूर्व राष्ट्रपति भण्डारीले दिन प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती। मलाई अहिले एमाले नेता भन्न मिल्छ, अबको लक्ष्य पार्टी अध्यक्ष नै बन्ने हो, के अब सफल होला त? एकाएक माओवादी भित्रभित्र बवण्डर मच्चियो। नारायणकाजी श्रेष्ठ र विद्यादेवी भण्डारीको भेटवार्तापछि खैला बैला, यसबारेमा पनि जानकारी आजको समाचारमा। मलेसियाले एकपटक 15 जना नेपालीलाई गर्यो देशबाट निष्कासन। बाढी पहिरोले कहाँ कहाँ के कति क्षति भयो? बाढी पहिरोले गुजरातमा मृत्यु हुनेको संख्या 19, पुल भाँचिँदा 19 जनाको मृत्यु। आफूलाई थाहै नदिई नारायणकाजीले विद्या भण्डारीले भेटेको प्रचण्डको स्पष्टीकरण। रवि लामिछाने हस्ताक्षर प्रकरणले के छुट्लान् त? यस्तो छ कानुनी अडचन र बाधा। गृहमन्त्री रमेश लेखकमाथि नैतिकताको प्रश्न उठाउँदै बुद्धिजीवी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूलाई नेकपा एमालेको नेता भन्न मिल्ने बताएका छन्। उनले अबको आफ्नो लक्ष्य पार्टीको आगामी नेतृत्व र अध्यक्ष भएको समेत स्पष्ट पारेका छन्। बिहिबार इमेज टेलिभिजनका पत्रकार जगदीश खरेलसँगको अन्तर्वार्तामा भण्डारीले आफूले सरकारी सेवा सुविधा परित्याग गरेको जानकारी दिँदै राष्ट्र र पार्टीको हितका लागि राजनीतिमा फर्किएको बताएकी हुन्। व्यक्तिगत पद लोलुपता र महत्वाकांक्षा होइन, राष्ट्रिय आवश्यकताका विषयमा सक्रिय हुन खोजेको उनको भनाइ छ। उनले केही साता अघि मात्रै सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी भण्डारीको आगामी योजनाबारे सार्वजनिक चर्चा चलिरहेका बेला उनले यस अन्तर्वार्ता मार्फत आफ्नो लक्ष्य र प्रतिबद्धता खुलेर राखेकी छन्। पत्रकार जगदीश खरेलले यो सबै गर्नका लागि तपाईलाई एमालेको अध्यक्ष बन्नुपर्छ भन्ने हो भनेर सोधेको प्रश्नमा उनले हो, यसमा कुनै सन्देह छ र भन्ने स्पष्ट जवाब दिएकी छन्। अब विद्यादेवी भण्डारी राष्ट्रपतिबाट अवकाश भइसके, अब प्रधानमन्त्रीको लाइनमा रहेको बुझिएको छ। दर्शक महानुभावहरू, त्यसैगरी मलेसियाले एकैपटक 15 जना नेपालीलाई निष्कासन गरेको छ। अध्यागमन कानुन उल्लङ्घन गरेको आरोपमा मलेसियाले उनीहरूलाई निष्कासन गरेको हो। निष्कासन गरिनेमा सोनालाल सहनी, मेघबहादुर तामाङ, राधाकृष्ण चौधरी, भिकारी चौधरी, उमेश प्रसाद राजवंशी, भीमप्रसाद घिमिरे, ललित राणा, दिनेश प्रजा, खुमन आले, मधुविक, सजित मिया, बचेलाल पटेल, अनिल कुमार शाह, बुद्धबहादुर नेपाली र वीरेन्द्र बानिया रहेका छन्। उनीहरूलाई मालिन्दो एयरलाइन्सको विमानबाट नेपाल फर्काइएको हो। स्रोतका अनुसार उनीहरूलाई गत साता काठमाडौँ फर्काइएको थियो। यसअघि पनि मलेसियाले एकैपटक 11 जना नेपालीलाई निष्कासन गरेको तथ्य छ। वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा लाखौं नेपालीहरू कार्यरत छन्। कोही भिसा प्रक्रिया मिलाएर त्यहाँ पुगेका छन् भने कोही दलालको प्रलोभनमा परेर मलेसिया पुगेका छन्। कतिपय नेपालीहरू राम्रो कामको खोजीमा कम्पनी छाडेर जाने गरेको पनि त्यहाँका नेपालीहरूले बताएका छन्। त्यस क्रममा गैर कानुनमा बसेका नेपालीहरू धमाधम पक्राउ पर्ने गरेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक आज बस्दैछ। मेयर बालेन्द्र शाहले शुक्रबार दिउँसो 2 बजेका लागि कार्यपालिका बैठक बोलाएको महानगरका सञ्चार विज्ञ सुरेन्द्र बजगाईले जानकारी दिएका छन्। कार्यपालिका बैठकअघि बिहान 11 बजे बजेट स्रोत समितिको बैठक बस्ने बजगाईले जानकारी दिए। उक्त बैठक लगतै उपमेयर सुनिता डङ्गोल नेतृत्वको बजेट तथा कार्यक्रम तर्जुमा समितिको बैठक बस्ने भएको छ। यी प्रक्रिया पूरा गरेपछि दिउँसो 2 बजे कार्यपालिका बैठक बोलाइएको छ। बैठकले आगामी आर्थिक वर्षका लागि नीति कार्यक्रम र बजेट नगर सभामा पेश गर्ने निर्णय गर्नेछ। मेयर बालेन्द्र प्रमुख कार्यकारी अधिकृत सरोज गुरागाई बीचको टकरावले कार्यपालिका बैठक बस्न नसक्दा संविधानले तोकिदिएको समय सीमाभित्र बजेट ल्याउन काठमाडौँ महानगरपालिका असफल भएको छ। संविधानमा स्थानीय तहले असार 10 भित्र बजेट ल्याउनु पर्ने व्यवस्था रहेको छ। मेयर बालेन्द्र शाह प्रमुख प्रशासकीय अधिकृत गुरागाईसँग बैठक बस्न नमानेपछि महानगरले बजेट ल्याउन नसकेको हो। तर मेयर शाहले आज बोलाएको कार्यपालिका बैठकमा प्रमुख प्रशासकीय अधिकृत गुरागाई पनि सहभागी हुने भएका छन् भने बालेनले घोडा टेकेका छन्। दर्शक महानुभाव, त्यसैगरी सभापति रवि लामिछाने सहकारी ठगीको आरोपमा जेल पुगेसँगै केही समय राजसपा दिशाहीन बन्यो, तर पछिल्लो समय भने राजसपाले बिस्तारै गति बढाउँदै लगेको छ। उसले आफ्नो अभिष्टमा पनि।
प्रष्ट बन्दै गएको देखिन्छ। संसद सञ्जाल र सडकमा उसको उपस्थिति बाक्लो हुन थालेको छ। उसले चलाइरहेको हस्ताक्षर अभियान होस् वा रूपन्देही क्षेत्रमा तिनको उपनिर्वाचनबारे उसको तयारी, वीर विसा प्रकरणमा निरन्तर गरिरहेको विरोध नै किन नहोस्, रविकै अभावमा पनि रासोपाले फेरि लय समाउन थालेको छ। प्रतिनिधि सभा सदस्यको लागि कार्तिक 17 गते रूपन्देही क्षेत्रमा 3 उपनिर्वाचन हुँदैछ। यो निर्वाचन प्रतिनिधि सभा सदस्यमा दलीय वा स्वतन्त्र उम्मेद्वारको जित हार भन्दा बढी प्रतिष्ठाको लडाईँ हो। दल र स्वतन्त्र उम्मेद्वार अहिले सोची विचारी तयारीमा लागिरहेका छन्। एमाले काङ्ग्रेस आफ्नो जनसमर्थन कायम रहेको देखाउन जितको खोजीमा रहेका छन्। उता रासोपा र उपनिर्वाचन केन्द्रीय तयारीमा लागेको छ। त्यसैगरी रासोपाको सचिवालय बैठकले उपनिर्वाचनलाई नै लक्षित गर्दै उम्मेद्वार छान्नु कार्यविधि स्वीकृति गरी केन्द्रीय समिति सदस्यहरूको रायका लागि पठाएको छ। उसले केही दिनमा नै कार्यविधि अनुसार उपनिर्वाचनका लागि उम्मेद्वार बन्न इच्छुक व्यक्तिलाई आवेदन आह्वान गर्ने पनि बताएको छ। त्यसपछि नै उसले उम्मेद्वार छनौट गर्ने तय भएको छ। साथै उपनिर्वाचन सम्बन्धी सम्पूर्ण कार्यको नेतृत्वको जिम्मेवारी सचिवालय रासोपा सह महामन्त्री विपिन कुमार आचार्यलाई दिएको छ। आचार्य रासोपा लुम्बिनी प्रदेश इन्चार्ज पनि हुन्। रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटीले यसअघि नै योग्य उम्मेद्वारको प्रतिबद्धता व्यक्त गरिसकेका छन्। एकातिर रासोपाले चुनाव लक्षित तयारी गरिरहेको छ भने अर्कोतिर उसले रवि विरुद्ध प्रतिशोध साधिएको भन्दै हस्ताक्षर अभियान पनि चलाइराखेको छ। रवि विरुद्ध प्रतिशोध साधिएको भन्दै प्रतिशोधको लागि हस्ताक्षर अभियान चलाइरहेको रासोपाको हस्ताक्षर अभियानले पनि गति समातेको छ। हस्ताक्षर अभियानमा अहिलेसम्म कलाकार विपिन कार्की, रमेश उप्रेती लगायत कलाकारको उपस्थित छ भने मनिषा कोइरालासम्मको उपस्थित छ। हस्ताक्षर गर्न नायिका रेजिना उप्रेती पनि घन्टी घर पुगेकी छन्। साथै पूर्व प्रधानमन्त्री डाबाबुराम भट्टराई पनि हस्ताक्षर अभियानमा पुगेका छन्। पूर्व प्रधानमन्त्री भट्टराई रासोपाकै पार्टी कार्यालय पुगे हस्ताक्षर गरेका हुन्। पूर्व प्रधानमन्त्री नै आफ्नो अभियानमा सहभागी भएसँगै रासोपा भने केही उत्साहित देखिएको छ। आड भरोसा चाहिने दुःख पीडाकै बेला हो भन्दै भट्टराईले रासोपा नेताहरूलाई धन्यवाद दिएका छन्। पूर्व प्रहरी नायब महानिरीक्षक सुरेन्द्र बहादुर पाल पनि हस्ताक्षर अभियानमा पुगेका छन्। रासोपाको हस्ताक्षर अभियान अन्तर्गत नै हस्ताक्षरको लागि चर्चित कलाकार मनिषा कोइराला पनि पुगेका छन्। सर्वोच्च अदालतको पूर्व न्यायाधीश बलराम केसी पनि हस्ताक्षरको लागि रासोपा पार्टी कार्यालय पुगेका छन्। यही चाल हो भने 2084मा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउनेछ, किनकि यतिखेर एमाले माओवादी काङ्ग्रेस त्यागेर रासोपामा भित्रिनेहरूको लर्को लागेको छ, जसले गर्दा रासोपाको हाइप रविलाई थुनेर ह्वात्तै बढेको छ। अब ठुला दलहरूको यसमा निद्रा हराम पनि भएको छ, किनकि 84मा रासोपाको के अवस्था हुन्छ भन्ने उनीहरूले आकलन गरेका छैनन्। देशको बाटो रासोपाको हातमा भयो भने को को जेल जाने हुन्थ्यो, दिनगन्ती सुरु हुनेछ, यिनीहरूको मुटु काम्ने दिन आइसकेको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रसुवाको भोटेकोशी नदीमा मंगलबार बिहान आएको बाढीमा परी बेपत्ता भएका मध्ये थप 2 जनाको शव फेला परेको छ। एकजनाको चितवनको इच्छाकामना गाउँपालिका 6 स्थित कालीखोलामा र अर्का व्यक्तिको नवलपरासी जिल्लाको विनय त्रिवेणी गाउँपालिका 7 स्थित ब्यारेज पुलमा शव फेला परेको हो। यसअघि बाढीमा परेर मृत्यु हुनेको संख्या 11 पुगेको छ। यसअघि 4 जनाको शव र 5 जनाको मानव अङ्ग विभिन्न स्थानमा फेला परेका थिए। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीका सुरक्षाकर्मीको टोलीले भोटेकोशी र त्रिशुलीको दुवै किनारमा खोजी कार्य जारी राखेको छ। बाढीको कारण सडक अवरुद्ध भएकाले सशस्त्र प्रहरी लगायतको सुरक्षा फौजले अस्थायी पदमार्ग बनाई थप 143 जनालाई सुरक्षित गन्तव्यतर्फ पठाएको छ। हालसम्म बाढीको चपेटामा परेका 12 जनाको हेलिकप्टर मार्फत उद्धार भएको छ। बाढीले तिब्बततर्फ अड्किएका 91 जना नेपालीलाई केरङ्गुमा चिनिया सरकारको पहलमा खाना बस्नको व्यवस्था मिलाइएको सशस्त्र प्रहरी बल नेपालले जानकारी दिएको छ। बाढीमा परेर बेपत्ता भएका मध्ये 9 जनाको अवस्था अज्ञात छ। बाढीमा परेर 3 सुरक्षाकर्मी सहित 14 जना नेपाली र 6 जना चिनिया नागरिक बेपत्ता भएका थिए। फेला परेका सबमध्ये अहिलेसम्म एकजनाको मात्र पहिचान खुलेको छ। बाँकी शव र मानव अङ्ग त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् दुःखद खबरतर्फ लागौँ। भारतको गुजरातमा पुल दुर्घटनामा परी मृत्यु हुनेको संख्या 15 पुगेको छ। एनडीआरएफको खोजी अभियानमा आज बिहान दुईवटा शव फेला परेका छन्। सोही क्रममा 4 जना अझै बेपत्ता छन् भने उद्धार कार्य जारी छ। दुर्घटनामा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। रमेश भाइ बुबा, नैतिक छोरा र वेदिका छोरी भावना गरको बगदाना जाँदै गरेका थिए। 3 जनाको आज अन्तिम संस्कार गरिएको छ। बडोदराको महिसागर नदीमा बनेको पुल बुधबार बिहान भाँचिएको हो। पुल भत्किँदा 2 ट्रक, 2 कार र 1 रिक्सा नदीमा खसेका थिए। त्यही क्रममा एउटा ट्याङ्कर भाँचिएको छेउमा अड्किएको थियो। नदीमा डुबेका 8 जनाको स्थानीयले उद्धार गरेका थिए भने 13 जनाको मृत्यु भएको थियो। यो 45 वर्ष पुरानो पुलले दक्षिण गुजरातलाई रौरा राष्ट्रसँग जोड्छ।